छौँ काठमाडौँको उत्तरतिर रहेको शान्त र सांस्कृतिक रूपमा निकै धनी ठाउँ चुनिखेल। बुढानीलकण्ठ नगरपालिकाको वडा नम्बर 13 मा पर्ने चुनिखेल आजको व्यस्त सहर जीवनबाट अलि टाढा तर इतिहास र परम्पराले भरिएको सुन्दर बस्ती हो। भनिन्छ चुनिखेल क्षेत्र प्राचीन समयदेखि नै नेवार समुदायको बसोबास रहेको ठाउँ हो। यहाँको संरचना, मन्दिरहरू र ढुङ्गेधाराहरूले लिच्छवी र मल्लकालको झल्को दिन्छन्। त्यो समयदेखि नै यहाँ धर्म, संस्कृति र सामुदायिक जीवन बलियो रूपमा जरा गाडेर बसेको छ। यहाँ आइपुग्दा सबैभन्दा पहिले तपाईँको ध्यान खिच्ने कुरा भनेकै यहाँका पुराना मन्दिरहरू हुन्। चुनीदेवी मन्दिर, भैरव मन्दिर, करुणा मन्दिर र भद्रकाली माई। यी केवल धार्मिक स्थल मात्र होइनन्, यी त यहाँका पहिचान हुन्। स्थानीय बासिन्दाहरूका अनुसार यी मन्दिरहरू सयौँ वर्ष पुराना हुन् र यहाँ हरेक वर्ष विभिन्न जात्रा र पूजा आयोजना गरिन्छ। ढुङ्गे धाराबाट बग्ने पानीले हामीलाई पुरानो समयको उत्कृष्ट जल व्यवस्थापन प्रणालीको सम्झना गराउँछ, जुन अहिले पनि चलिरहेको देख्न सकिन्छ। तुपेक चोक र ऐतिहासिक ननी चोक जस्ता ठाउँहरूमा पुग्दा तपाईँलाई लाग्छ समय केही समयका लागि रोकिएको छ। पुराना घरहरू, इट्टाको बाटो र वरिपरि देखिने सांस्कृतिक झल्कोले यहाँका वातावरणलाई अझै जीवित बनाएको छ। थप रूपमा नवपुर पोखरी एकदमै शान्त र रमाइलो ठाउँ हो। यहाँ बस्दा पानीको सतहमा देखिने आकाशको छायाले मनलाई एकदमै शान्त बनाउँछ। चुनिखेलको खास कुरा भनेको यसको सिम्प्लिसिटी हो। न त धेरै भिडभाड, न त धेरै हल्ला। तर यहाँ आउँदा तपाईँले पाउनुहुन्छ शान्ति, संस्कृति र एउटा अलग किसिमको अनुभव। यदि तपाईँ इतिहासमा रुचि राख्नुहुन्छ वा नयाँ ठाउँमा एक्सप्लोर गर्न मन पराउनुहुन्छ भने चुनिखेल तपाईँको लिस्टमा हुनु नै पर्छ। तसर्थ एकपटक समय निकालेर आउनुहोस्, चुनिखेल घुमौँ, यहाँको कथा बुझौँ र हाम्रो मौलिक संस्कृतिलाई नजिकबाट अनुभव गरौँ। चुनिखेल, जहाँ पुरानो इतिहास र आजको जीवन एकै ठाउँमा भेटिन्छ।
टुरिज्म प्रमोटको लागि अथवा नेवारी खाजा प्रमोट गर्नको लागि हाम्रो संस्कृति, हाम्रो सम्पदा, हाम्रो पहिचान यो प्रमोट गर्नको लागि, प्रवर्धनको निम्ति हामीले योभन्दा 3 वर्ष अगाडिदेखि नेवारी खाजा फुड फेस्टिभल हामीले सञ्चालन गरिरहेका छौँ। त्यो अन्तर्गत नै अहिले चुनिखेलको विभिन्न ठाउँहरूमा, गाम्चामा, सापाटारमा, टुसालमा, टुपेकमा, जगडोलमा विभिन्न ठाउँहरूमा खाजा स्टलहरू, यो महोत्सव अन्तर्गतको खाजा स्टलहरू हामीले सञ्चालन गरिरहेका छौँ।